Hey guys, welcome back to my another video. So तपाईहरु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै अनि आरामै, आफ्टर लङ टाइम है, धेरै पछि चाहिँ मैले भ्लग बनाउन जाँदैछु। अनि त्यही हो, अनि अहिले चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ म घरदेखि अलिकति बाहिर स्केट खेल्ने ठाउँतिर छु भनौँ न। सो अनि आज चाहिँ अनि स्केट खेलौँ भनेर सोचिरहेको छु। अनि त्यही हो, अनि हिजो चाहिँ हामी उता कुन ठाउँ गएको रे त्यो क्या स्टोन भएको ठाउँ, हँ धम्सीखेल, अब जे होस् त्यहाँ जाउला खेल के के थियो होइन नामहरू चाहिँ त्यतै गएको थियो।
जम्सिखेल।
अनि त्यहाँ चाहिँ इभेन्ट थियो एउटा, त्यो अब सिङ्गरहरू आउने होइन प्रोग्राम सोग्राम थियो। अनि त्यहाँ चाहिँ केटाहरूको साइकल स्टन्टदेखि लिएर बाइक स्टन्टहरू पनि भएको थियो क्या हिजो चाहिँ। सो म चाहिँ हिजो केटाहरूले भिडियो बनाइरहेको थियो, अनि मैले त्यहाँ थोरै क्लिप लिएको थिएँ क्या बाइक स्टन्ट हानेको। सो त्यो भिडियो पनि राखिदिन्छु, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु होला। सो अनि मेरो बाइक चाहिँ यहाँ छ है, बवाल मैले चाहिँ धुएर टिलिक्क पारेर ल्याएको छ। अनि सुमन छ हाम्रो यता,
यो गाइज होठ फुटेर गाह्रो भइरहेछ मेरो होइन। त्यही हो।
अनि उसले चाहिँ मास्क लगाइरहेको छ होइन। सो ल सुमनको पनि भिडियो होइन के अरे युट्युब च्यानल चेक गर्नु होला, म मेन्सन गरेर राखिदिन्छु टक्क लगाएर। सो अनि अहिले चाहिँ हामी यो ठाउँमा चाहिँ खेल्दिनँ, अनि उता अर्को ठाउँ गएर खेल्न लाग्छु। नयाँ ठाउँमा चाहिँ अहिलेसम्म गएको छैन, सुमनले लान्छु भनिरहेको थियो। सो बाइकको लुक चाहिँ यस्तो छ गाइज है। अनि यो नामलाई चाहिँ केटाहरू अलिकति सपोर्ट गर्नु पऱ्यो है त। ल त्यही हो, अब हामी जान्छौँ, सुमनले बाइक चलाउँछ।
स्केट खेलेको भिडियो हाल्नुपर्छ अब।
अब स्केट पनि खेल्ने भिडियो आइहाल्छ भनौँ, स्केट खेलेको अनि हिजो बाइकको। सो छोटो मिठो भनौँ न, अलिकति धेरै पछि भ्लग गरेको, अलिकति कस्तो कस्तो क्या अलिकति नर्भस भएको जस्तो फिल भइरहेछ। सो ल त्यही हो, अहिले एकैचोटि उतैतिर गएर भेट्छु है त म तपाईँहरूलाई। सो गाइज फाइनल म चाहिँ स्केट खेल्ने ठाउँमा आइसकेँ है त। अनि पेम्बा भाइलाई कुरेको, पेम भाइ चाहिँ आएन, अनि सुमन चाहिँ यहाँ छिरिसक्यो, म पनि टक्क रेडी भएर बसिरहेको छु क्या। सो त्यस्तो खेल्न चाहिँ आउँदैन, बिस्तारै बिस्तारै खेलौँ भनेर आएको, हेरौँ कस्तो हुन्छ। सो अहिले भित्र छिरेपछि भेट्छु है म तपाईँहरूलाई। सो गाइज भित्र आएँ है त, भित्र आएँ अनि खेलिरहेछौँ भनौँ। सो म पनि एकछिन कुद्नु पऱ्यो, दौडिनु पऱ्यो भनौँ न। मजा आउँछ तर यार, मजा चाहिँ। तर त्यस्तो फर्स्ट फर्स्टमा सिक्दाखेरिको जुन मजा आउँथ्यो, यो सिकिसकेपछि त्यस्तो मजा नआउने क्या। फर्स्टमा चाहिँ अब हामी सिक्थ्यो नि त, सिक्दाखेरि चाहिँ अलिकति कसरी सिक्ने भन्ने कुराहरू अलिक इन्ट्रेस्ट हुन्थ्यो क्या, त्यो बेला चाहिँ अलिक मजा आउँथ्यो। अहिले चाहिँ त्यस्तो अब आइसक्यो नि त, त्यस्तो मजा नलाग्ने अहिले चाहिँ भने। फेरि त्यस्तो स्टन्ट चाहिँ देखाउन आउँदैन, नर्मल भनौँ न। सो ल हाम्रो सुमन कहाँ दौडिँदैछ यार। सो गाइज फाइनली स्केटिङ पनि खेलेँ है, 2 सेकेन्ड 3 सेकेन्डको भिडियो मात्र बनाएको, त्यति लामो चाहिँ बनाएन किनकि खेल्नै आउँदैन थियो क्या। सो अनि एकछिन मजा चाहिँ आयो। अनि हाम्रो यता सुमन रेडी भइसक्यो बाइक चलाउन। अनि पेम भाइ
यो गाइस त्यही हो।
त्यही हो, सब्सक्राइब गर्नु पऱ्यो होइन, त्यही भन्नु खोजेको हो भाइले चाहिँ। सो ल सब्सक्राइब गर्नु पऱ्यो गाइज है, नयाँ हुनुहुन्छ भने। सो अब चाहिँ हामी निस्किन्छौँ यहाँदेखि, अनि बेकरीतिर जाऊँ, अनि चिया खाऊँ, त्यसपछि अनि घरतिर लाग्नुपर्ने हुन्छ। सो अब बाइक चाहिँ सुमनले चलाउँछ, अघि पनि सुमनले नै चलाइरहेको थियो क्या। सो मेरो बाइकको लुक चाहिँ बवाल देखिरहेको छ है। सो त्यही हो गाइस, अब के गर्ने गर्ने, साइकल नभएपछि अब त्यस्तो भ्लग नै बनाउन मन नहुने क्या। अझै अझै गर न, अझै के के गर्नु छ। सो ल बाइक चढौँ जाउँ है त। ब्याग चाहिँ फेरि हामीले किन बोकेको भन्दाखेरि चाहिँ शान्तिको सामान बोकिरहेको थियो कि, किन जिस्किरहेको छ है। ल गाडी आयो मुला नचल। ए ल जमै त हाम्रो पेमा भाइले उहिले भाइ एकछिन एकछिन भाइको उहिले आ भाइले बबाल उडाइदियो ल। त्यो फुटबल उमारे जस्तो पारेर त भाइले त।
Yamaha has always been leading through FI technology and in two-wheeler segment. एकचोटि फेरि पनि जोरदार ताली अब बाइकर्सहरू।
नवीन साहब।